नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। एमाले सम्बद्ध युवा संघ नेपाल रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या। मोटरसाइकलमा आएका दुईजनाले तिवारीलाई गोली हानेको प्रत्यक्षदर्शीको भनाई। हत्याराको खोजी कार्य जारी। संसदको गतिरोध हटाउन प्रमुख तीन दलबीच सहमति हुन सकेन। दलहरू आ-आफ्नै अडानमा। संसद आज पनि अवरुद्ध। मिनी संसदको रूपमा चिनिने संसदीय समितिहरू लामो समयदेखि नेतृत्वविहीन। लेखा समिति नेतृत्वविहीन हुँदा आर्थिक सुशासन र वित्तीय पारदर्शिता खतरामा। स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै ऊर्जा मन्त्रालयद्वारा विद्युत प्राधिकरणका 3 जना बोर्ड सञ्चालक बर्खास्त। प्राधिकरण सुधारका लागि भएको प्रयासमा असहयोग गरेको आरोप। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुन 4 दिन मात्र बाँकी रहँदा समेत पूर्वाधार निर्माण अझै पूरा भएन। प्रतियोगितालाई सफल पार्न ठूलो चुनौती।
युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको आज गोली प्रहार गरी हत्या भएको छ। तिवारीलाई रूपन्देहीको देवदह नगरपालिका ढेकावार कोलियामा मोटरसाइकलमा आएका दुई अज्ञात व्यक्तिले गोली प्रहार गरेका थिए। अपराह्न 4:30 बजे रातो पल्सर मोटरसाइकलमा आएका दुईजना व्यक्तिले तिवारीलाई गोली प्रहार गरी भागेका थिए। देब्रे कोखमा गोली लागि गम्भीर घाइते हुनुभएका तिवारीको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको बुटवल प्रहरीले जनाएको छ। तिवारीलाई गत वर्ष पनि गोली प्रहार भएको थियो। गोली हान्ने व्यक्तिको पहिचान हुन नसकेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक मुकुन्द मरासिनीले प्रहरी घटनास्थलमा पुगेर घटनाबारे अनुसन्धान र गोली हान्नेको खोजी कार्य जारी राखेको जानकारी दिनुभयो। 36 वर्षीय तिवारी इटा व्यवसायमा समेत संलग्न हुनुहुन्थ्यो। तिवारीका आमा बुबा र पत्नी सहित दुई छोरी रहेका छन्। यसैबीच तिवारीको हत्यापछि बुटवलमा तनाव भएको छ। हत्याको विरोधमा युवा संघ रूपन्देहीले बुटवलमा साँझ 6 बजेदेखि चक्काजाम गरेको छ। चक्काजामका कारण पूर्व पश्चिम राजमार्ग तथा उत्तर दक्षिण सिद्धार्थ राजमार्गमा सवारी ठप्प भएका छन्। संसदको गतिरोध हटाउने विषयमा भएको प्रमुख तीन दलको बैठक बिना सहमति टुङ्गिएको छ। सभामुख ओन्सरी घरतीको पहलमा सिंहदरबारमा आज भएको शीर्ष नेताहरूको बैठकमा दलहरूले आआफ्नो अडान नछाडेपछि कुरा मिल्न नसकेको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले संविधान संशोधन प्रस्ताव फिर्ता लिएर चुनावी प्रक्रिया अघि बढाए संसदको अवरोध हट्ने बताएको थियो। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूले भने संशोधन प्रस्ताव फिर्ता नहुने भन्दै प्रक्रियामा जान एमालेलाई आग्रह गरेका थिए।
प्याकेजमा नै सहमति गर्नलाई वार्ता जारी राख्ने, वार्ता गर्दै जाने र अहिलेको चाहिँ अब यो सदनमा चाहिँ नि सकेसम्म त्यहाँ मिलाएर जाने भनेर भनेको छ।
उहाँहरूले चुनावमा जानुहुन्न भनेर भन्नुभयो, हामी चुनावमा जान्छौँ, पुराका पुरा त्यसमा सहयोग पनि गर्छौँ भन्दाखेरि संविधान संशोधनको प्रस्ताव पनि त्यसमा जोडेर चाहिँ हामी ल्याउँछौँ भनेर उहाँले भन्नुभयो। संविधान संशोधनको प्रस्तावको त्यो चुनावको पुच्छर बनाएर तपाईँ ल्याउनुहुन्छ, त्यसमा हाम्रो सहमति छैन। त्यसबाट हामीले चाहिँ स्पष्ट रूपले भनेका छौँ, हाम्रो संसदमा अवरोध हुन्छ।
सरकारको तर्फबाट हामीले फिर्ता हुन सक्दैनौँ। संसदीय गतिविधिमा लगाउँ, पास भए पनि फेल भए पनि जे भए पनि त्यही हुन्छ नि त भन्ने सरकार पक्षको अडान र प्रतिपक्षले चाहिँ त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने अडान।
सभामुख अन्सारी घरतीले गतिरोध अन्त्यका लागि विषयमा सहमत हुन नसके पनि प्रक्रियामा सहमत हुन दलहरूलाई आग्रह गर्नुभएको थियो।
उहाँहरूलाई अनुरोध गरे, तपाईहरूले चाहिँ दूरी बढाएर यो देशलाई चाहिँ फेरि पनि एउटा अल्झाइराख्ने कुरा चाहिँ यो राम्रो कुरा होइन। त्यसैले तपाईहरूले चाहिँ विषयमा सहमत हुन सक्नु भएन भने पनि प्रक्रियामा तपाईहरू सहमत हुनुहोस्।
यसैबीच आज बसेको नेकपा एमाले सहितका विपक्षी 8 दलको बैठकले संविधान संशोधन प्रस्ताव विरुद्धको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै यही पुस 17 गते राजधानीको खुला मञ्चमा विरोध सभा गर्ने निर्णय पनि गरेको छ। यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलले सहमति बिना संविधान संशोधन प्रस्ताव ल्याएको भन्दै आज पनि व्यवस्थापिका संसद बैठक अवरुद्ध गरेका छन्। सरकारले आफूहरूको सहमति बिना संसदको कार्यसूचीमा संशोधन प्रस्ताव राखेको भन्दै विपक्षी दलले सदन अवरुद्ध गरेका हुन्।
सही उपाय हो सरकारको संशोधन प्रस्ताव फिर्ता लिने सदनमा प्रस्ताव गरियोस्, सदनले त्यो प्रस्ताव स्वीकृति गरोस्।
संसदमा जारी राजनैतिक अवरोधको निकास खोज्न प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बैठक पटक पटक बसे पनि सहमति हुन सकेको छैन। सदनको अवरोध जारी रहँदा स्थानीय तह निर्वाचन विधेयक, निर्वाचन कसुर तथा सजाय विधेयक समेत अघि बढ्न सकेको छैन। यस्तै निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल समेत प्रभावित हुँदै आएको छ। गत मंसिर 14 गते सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरे यता विपक्षी दलहरूको अवरोधका कारण संसद चल्न सकेको छैन।
लामो समयदेखि संसद बैठक अवरुद्ध भइरहँदा मिनी संसदको रूपमा चिनिने संसदीय समिति पनि निष्क्रिय प्राय छन्। कार्यकारीका गलत काम कारवाहीप्रति लगाम लगाउने समिति नै लामो समय नेतृत्वविहीन हुँदा संसद आफ्नो जिम्मेवारीबाट च्युत भएको छ।
सुशासन र वित्तीय पारदर्शिता कायम गराउने काममा महत्वपूर्ण भूमिका खेल्दै आएको सार्वजनिक लेखा समिति नेतृत्वविहीन भएको पनि 5 महिना भयो। मन्त्रीमा नियुक्त भएसँगै 5 महिना अघि सभापति जनार्दन शर्माले राजीनामा दिए यता समितिले सभापति पाएको छैन। नेतृत्वको अभावमा संसदको सबैभन्दा प्रभावकारी मानिँदै आइएको लेखा समितिको बैठकसम्म पनि बस्न सकेको छैन। मुलुकको लेखा र वित्तीय क्षेत्रलाई जवाफदेही बनाउने जिम्मेवारी पाएको समिति नै निष्क्रिय बन्दा सार्वजनिक प्रशासनमा असर परेको छ।
अहिले सार्वजनिक लेखा र सार्वजनिक जवाफदेहिताको विषयमा अध्ययन गर्ने, छलफल गर्ने एक मात्र समिति सार्वजनिक लेखा समिति हो। यसले गर्दा समितिका काम कारबाहीहरू अगाडि बढ्न सकेका छैनन्, त्यो कुरा चाहिँ सत्य हो। यसको त्यो कारणले पनि यसको असर र प्रभाव त हैन मुलुकी प्रशासनमा अब गम्भीर रूपकै पर्छ भन्ने कुरामा त विवादै छैन।
कृषि तथा जलस्रोत समिति पनि 4 महिना यता निष्क्रिय छ। गगन थापा मन्त्री भएपछि रिक्त स्थानमा बल्ल केही दिन अघि मात्र सभापति टुङ्गो लागे पनि समितिको बैठक भने बस्न सकेको छैन।
जनताको पैसा माथिको निगरानी पार्लियामेन्टले गर्ने नै समिति मार्फतै हो। अब यो अवस्थामा यसलाई यतातिर आएर एउटा विकसित के भएको छ भने भागबण्डाको शिकार बनाइएको छ। भागबण्डामा आधारित संसद प्रभावकारी हुँदैन।
संसदको महाअभियोग सिफारिस समिति पनि सभापति चयन नहुँदा ज्येष्ठ सदस्यको भरमा जेनतेन चलिरहेको छ, तर जिम्मेवारी बमोजिम कार्य सम्पादन हुन सकेको छैन। दलहरूबीच आन्तरिक सहमति बन्न नसकेकै कारण लामो समयसम्म यी समितिहरूमा नेतृत्व चयन हुन नसकेको हो। लेखा र महाअभियोग समिति त उदाहरण मात्र हुन्। नेतृत्व भएका समिति पनि प्राय निष्प्रभावी छन्। मुख्य दलको प्राथमिकतामा नपरेका कारण सरकारका गलत काम कारबाहीमाथि अंकुश लगाउने संसदीय समिति प्रभावहीन बन्दै गएका छन्। महत्वपूर्ण मानिएका संसदीय समिति नै सभापति विहीन बन्दा मिनी संसद रूपमा चिनिने समितिहरू गतिशील बन्न सकेका छैनन्, जसको असर सिंगो संसदमा नै परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नवराज पाण्डे, सिंहदरबार, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न, जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन के गर्नु पर्ला? ए दक्ष कामदार पठाऊ, बी गन्तव्य मुलुकसँग सम्झौता गर र सी व्यवसायी जिम्मेवार बन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए दक्ष कामदार पठाउमा मात्र 5%, बी गन्तव्य मुलुकसँग सम्झौता गरमा 90% र सी व्यवसायी जिम्मेवार बनमा 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, संसदीय समितिहरू किन सक्रिय हुन नसकेका होलान्? ए कमजोर नेतृत्वका कारण, बी प्राथमिकतामा नपरेर र सी दलीय भागबण्डामा परेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनक शिक्षा सामग्री केन्द्रले कागज अभावमा 1.5 सातादेखि ठप्प रहेको पाठ्यपुस्तक छपाईको काम आजबाट सुचारू गरेको छ। सरकारले बजेट उपलब्ध गराउने निर्णय गरेपछि कागज आउन थालेको र काम पनि सुचारू भएको केन्द्रले जनाएको छ। जनक शिक्षाले साझा प्रकाशनबाट पाउनुपर्ने 22 करोड़ रूपियाँ मध्ये 14 करोड़ 13 लाख रूपियाँ सरकारले उपलब्ध गराउने भएपछि काम सुचारू गरिएको छ।
लिनुपर्ने रकम मध्ये 14 करोड 13 लाख चाहिँ नेपाल सरकारले हामीलाई सिधै उपलब्ध गराउने निर्णय भयो। कागज नभएर हाम्रो उत्पादन बन्द थियो। अब हिजोबाट कागज आउन सुरु भयो, आजबाट छपाई काम सुचारू भएको छ।
आगामी शैक्षिक सत्रका लागि करिब 1 करोड 97 लाख थान पाठ्यपुस्तक आवश्यक पर्नेमा जनक शिक्षाले हालसम्म 52 लाख थान मात्र छपाई गरेको छ। जनक शिक्षाले दैनिक 90,000 थान मात्र पाठ्यपुस्तक छाप्न सक्दछ। यस हिसाबले आगामी शैक्षिक सत्रको सुरुमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्न मुस्किल छ।
छपाई सुरु भएपछि हामी 24 घण्टा सञ्चालन गर्छौँ मेसिनहरू। कागज पर्याप्त आइसकेपछि 24 घण्टा सञ्चालन गर्दाखेरि हामीले छपाई कार्य चाहिँ नि समय पुरा गर्ने लक्ष्य छ, यसपालि सकिन्छ।
6-7 वर्ष यता सामुदायिक विद्यालयका विद्यार्थीले नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि पाठ्यपुस्तक पाउने गरेका छैनन्। काष्ठमण्डपमा सप्तविधानोत्तर पूजा अर्थात सत्व पूजा आयोजना गरिएको छ। काष्ठमण्डप पुनर्निर्माणका लागि अभियान सञ्चालन गरिरहेका स्थानीय बासिन्दाले आज वज्रयानी विधिबाट पूजा आराधना गरेका हुन्। पञ्चध्यानी बुद्धका रूपमा रहेका वज्राचार्य गुरुजुहरूले सप्तविधानोत्तर पूजा, पञ्चरक्षा पाठ, सुधर्म पुण्डरीका पाठ र अष्टभैरव पूजा गरेका छन्। काष्ठमण्डप पुनर्निर्माणका अवसरमा कुनै विघ्न बाधा नहोस् र पुरानै अवस्थामा पुनर्निर्माण गर्न सकियोस् भन्ने उद्देश्यले पूजा गरिएको हो।
सबै प्राणीहरूको चित्त शुद्ध होस् र कुनै किसिमको खराब भावना नहोस्, सबैको कल्याण होस्, देशको कल्याण होस्, जनताको कल्याण होस्, हामी सबै प्रकारको मानिसहरूको चाहिँ कल्याण होस् भन्ने चाहिँ यसको चाहिँ मुख्य उद्देश्य हो। मानिसहरूको कल्याण भयो भने सबै कुरा चाहिँ राम्रो भएर आउँछ भन्ने कुरा हाम्रो अवधारणा छ।
पुनर्निर्माण अभियानमा जुटेका स्थानीयवासीले भने काठमाडौँ महानगरपालिकाले ठेक्का मार्फत काष्ठमण्डप बनाउन लागेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। उनीहरूले काष्ठमण्डपको गरिमा बचाउनका लागि पनि स्थानीयवासीबाटै पुनर्निर्माण गराउनु पर्ने बताएका छन्।
हाम्रो सम्पदामा आत्मा बसेको छ। आत्मा भने ठेकामा चाहिँ बन्द आउँदैन। त्यसैले यो हामीले आफैले बनाउँछौँ भनेर किन लागेको भने यो हाम्रो पुर्खाले दिएको सम्पदा हामीले बनाउँछौँ भन्नु हाम्रो नैतिक अधिकार हो।
पुरातत्व विभाग र बेलायतको डुरहाम विश्वविद्यालयले गरेको उत्खननका क्रममा मण्डपको आकारमा इँटाको जग भेटिएको छ। संरचना बलियो भएकाले जगमा क्षति नपुगेको पाइएको विभागले जनाएको छ। काष्ठमण्डप 1300 वर्षअघि वज्रयानी तन्त्र विधिबाट निर्माण गरिएको जनविश्वास रहिआएको छ। द्वन्द्वकालीन घटनाको अध्ययन गरेर आउँदो माघ 26 गते सरकारलाई प्रारम्भिक मस्यौदा बुझाउने कार्ययोजना बनाएको सत्य निरूपण तथा मेलमिलाप आयोगले प्रारम्भिक अनुसन्धान नै सुरु गर्न सकेको छैन। आयोगले हालसम्म द्वन्द्वकालका 52,000 भन्दा बढी हत्या, अपहरण, बलात्कार, कुटपिट जस्ता मुद्दाको उजुरी संकलन गरेको छ। तर 1.5 महिना मात्र कार्यकाल बाँकी रहँदा आयोगले उजुरी संकलन पछिको प्रारम्भिक छानबिन प्रक्रिया नै सुरु गर्न सकेको छैन। सरकारले आवश्यक जनशक्ति र कानून निर्माणका साथै सहजीकरण समेत नगर्दा उजुरी अनुसन्धान प्रक्रिया अघि बढ्न नसकेको आयोग स्रोतले जनाएको छ। यिनै चुनौतीका कारण आयोगले अहिलेसम्म एउटा पनि उजुरीका फाइल खोल्न सकेको छैन। उजुरी अनुसन्धानमा सहजताका लागि आयोगले सरकारसँग 7वटा प्रदेशमा मुकाम खोल्न बजेट माग गरे पनि पाएको छैन। त्यस्तै आयोगले अनुसन्धानको मापदण्ड बनाउँदा तामेलीमा राख्न सक्ने विषय कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत मापदण्ड तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएपछि आयोग अल्मलिएको छ। अनुसन्धान सुरु गर्नु अघि द्वन्द्व पीड़ितलाई परिपूरण दिन आयोगले बनाएको कार्यविधि पनि आन्तरिक विवादका कारण अल्झिएको छ। अहिले आयोगभित्रै द्वन्द्वकालमा प्रयोग भएका बाल सैन्य, महान्यायाधिवक्ताको क्षेत्राधिकार जस्ता विषयमा पनि विवाद कायमै छ। तराई मधेसमा सीमाङ्कनको विरोधमा भएका घटनाहरूको छानबिनका लागि सरकारले असोजमा गठन गरेको जाँचबुझ आयोगले बल्ल काम सुरु गरेको छ। आयोगले मंसिर 16 गतेदेखि एक महिनासम्म आन्दोलनका क्रममा भएका घटनाबारे उजुरी दिन सकिने जनाएको छ। उजुरीकर्ता आयोगको सचिवालयमा आफै उपस्थित भई वा आफ्नो प्रतिनिधि पठाई उजुरी दर्ता गराउन सक्नेछन्। पीड़ितले जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समितिको कार्यालय र आयोगको वेबसाइट मार्फत पनि उजुरी दर्ता गराउन सक्ने व्यवस्था गरिएको आयोगले जनाएको छ।
हामीले चाहिँ जिल्लाबाटै कम्प्लेन आओस् भनेर पनि हामी भन्छौँ होइन, तर आउन सक्नेले यही आयोगकै यस कार्यालयमा आएर आफ्नो कम्प्लेन दर्ता गरायो भने सबभन्दा राम्रो। वेबसाइटबाट दर्ता गरायो भने त्यसपछिका कुरा आउँछ। अब त्यसपछि चाहिँ हामीले जिल्ला विकास समिति र जिल्ला प्रशासन कार्यालयमा पनि यो प्रावधान चाहिँ हामीले राखेका छौँ। फेरि जुन कम्प्लेन आउँछ त्यसलाई हामीले त्यसै एज it is भनेर हामी चाहिँ लिँदैनौँ नि, त्यसका सँग सम्बन्धित अन्य प्रमाणहरू, अन्य चाहिँ तथ्यहरू पनि त यो फ्याक्ट फाइन्डिङ आयोग न हो, यो चाहिँ मुद्दा फैसला गर्ने आयोग होइन। यो
आयोगमा अध्यक्ष लगायत पदाधिकारीको नियुक्ति कार्तिक 1 गते भएको थियो। स्रोत साधनको अभावमा आयोगको काम सुस्त भएको बताइएको छ।
अभावै छ, स्टाफहरूको पनि अभावै छ, अनि लजिस्टिक सपोर्टको पनि अभावै छ, ट्रान्सपोर्टेसनको जुन भेहिकलहरू हुनुपर्ने त्यसको पनि अभाव छ।
गत वर्ष संविधान घोषणापछि भएको मधेस आन्दोलनका क्रममा 56 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्क छ। त्यसैगरी लाखौंको सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो।
कुकुरले टोकेर 3 जनाको मृत्यु भएपछि दोलखाको उत्तरी 3वटा गाविसका स्थानीय रेबिज विरुद्धको खोप लगाउन अस्पताल पुग्न थालेका छन्। रेबिजबाट दोलखाको उत्तरी क्षेत्रका युवराज ठकुरी, सिमबहादुर तामाङ र शारदा तामाङको उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। रेबिजले 3 जनाको मृत्यु भएपछि गाउँभरि कुकुरले टोकेका बिरामी सदरमुकाम चरीकोट स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि पुगेका छन्।
भर्खरकै भाइको पनि मृत्यु भयो। अब यसको चाहिँ त्रास चाहिँ अहिले चाहिँ धेरै गाउँहरूमा बुलुङ, ओराङ लगायत गाउँमा अब लामागुरबाट नि सुनेअनुसार हिजो भर्खर मात्रै उपचारको लागि काठमाडौँ गएको, तर उपचार नहुने भन्ने खालको कुराहरू आइरहेछ।
केही नि हुँदैन मलाई घाउ हल्का फुल्का भएको अनि सुई लाउन आएको।
सुई लाउन आउनुभयो।
हजुर।
अहिले चाहिँ के त्रास भयो गाउँमा
गाउँमा अहिले सबै त्रास भएर गाउँमा हच्चमा कहिले मैले टोके मान्छेहरू त्यस्तो भइसके, ऊ काठमाडौँ उपचार गर्दा पनि उपचार लाग्दैन भनेपछि हजुर, अनि भनिसकेपछि त्रास हामीलाई पनि टोकेको थियो न केही हुन्छ कि भन्ने त्रासमा यो गरेको।
भनेपछि आएको?
त्यो जुन रेबिस लागेको मान्छेको मृत्यु भएको छ उहाँसँग कस्तो खालको सम्पर्क भएको छ त्यो अनुसार हामी डिसाइड गर्छौँ यदि रेबिस भ्याक्सिन लाउनुपर्छ कि पर्दैन भनेर।
उत्तरी गाउँबाट आएका 50 भन्दा बढीको स्वास्थ्य परीक्षण भइरहेको प्राथमिक स्वास्थ्य केन्द्रले जनाएको छ। यसैबीच जिल्ला पशु सेवा कार्यालय दोलखाको टोलीले प्रभावित क्षेत्रका घरपालुवा कुकुरलाई रेबिज विरुद्धको भ्याक्सिन लगाएर फर्किएको छ। मुगुका विभिन्न ग्रामीण सड़क निर्माणको काम निकै सुस्त गतिमा भइरहेको छ। मुगुको गमगढी धनकोट धुलाचौर जोड्ने 40 किलोमिटर सड़कको काम निकै ढिलो गतिमा भइरहेको हो। जीविस अन्तर्गत ग्रामीण पहुँच कार्यक्रमले निर्माण थालेको उक्त सड़क 4 वर्षमा 11 किलोमिटर मात्र खनिएको छ। अझै 29 किलोमिटर खन्न बाँकी छ। त्यस्तै गमगढीदेखि रारा गिलाहासम्मको 21 किलोमिटर सड़कमा 3 वर्षभित्र गाडी गुडाउने लक्ष्य भए पनि 4 वर्षमा पनि काम पूरा भएको छैन। उक्त सड़क निर्माणमा संलग्न कामदारको ज्याला बापत मात्रै 17 करोड़ 37 लाख 89 हजार रकम खर्च भएको ग्रामीण पहुँच कार्यक्रमले जनाएको छ। सुस्त निर्माण कार्यले गमगढी धनकोट धुलाचौर सड़क निर्माण पूरा गर्न अझै एक दशक लाग्ने अनुमान गरिएको छ। यस सड़कमा पर्ने खोलाहरूमा पुल निर्माण कार्य पनि अघि बढाइएको छैन। चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा प्रोपोगान्डा विभाग प्रमुख लिउची पाउले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर वान बेल्ट वान रोड बारे प्रस्ताव ल्याउन अनुरोध गर्नुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा चिनिया नेता लिउले वान बेल्ट वान रोड अन्तर्गत जोडिनका लागि नेपालसँग प्रस्ताव मागेको बताइएको छ। दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका देशहरू जोड्ने रेल र सड़क सञ्जाल नै वान बेल्ट वान रोड हो।
उहाँहरूले चाहिँ चाहनुहुन्छ यहाँ नेपालबाट चाहिँ जाओस्, प्रस्तावहरू जाओस् भनेर। नेपाल गभर्मेन्टले पनि त्यो प्रस्तावहरू चाहिँ तयार गर्दैछ, नगरेर बसेको छैन, गर्दैछ। र खास गरेर यो कनेक्टिभिटीमा चाहिँ हामी गरौँ भन्ने कुरा भएको छ। जस्तै रेलको चाहिँ कुराहरू छ, रोडको कुराहरू छ, विभिन्न चाहिँ बोर्डरमा चाहिँ किमानथाङ्गादेखि लिएर चाहिँ कोरालासम्म चाहिँ कुराहरू भइरहेछ।
3 दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया नेता लिउले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा पनि वान बेल्ट वान रोड बारे जिज्ञासा राख्नु भएको थियो। नेता लिउले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण चाँडै हुने जानकारी प्रधानमन्त्री दाहाललाई गराउनु भएको छ। एक घण्टा लामो भेटमा प्रधानमन्त्री दाहालले तातोपानी नाका खोलिदिन आग्रह गर्नुभएको थियो। जवाफमा चिनिया नेता लिउ सकारात्मक देखिनु भएको बताइएको छ। नेपालको बदलिँदो राजनैतिक परिप्रेक्ष्यमा उच्च चिनिया नेताको भ्रमणलाई अर्थपूर्ण मानिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो स्वर्ण जयन्तीको अवसरमा माल्टा विश्वविद्यालयसँगको सहकार्यमा दर्शन विषयमा अन्तर्राष्ट्रिय गोष्ठी आयोजना गरेको छ। काठमाडौँमा आज आयोजित एक दिने गोष्ठीमा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले दर्शनका विषयमा अन्तर्राष्ट्रिय मूल्य मान्यता र बहुआयामिक पक्षहरूको आदान प्रदान गर्न गोष्ठी फलदायी हुने बताउनुभयो। गोष्ठीको सहआयोजक माल्टा विश्वविद्यालयको दर्शन विभागका प्रमुख क्लाउडी मन्जियोनले दुई प्राज्ञिक निकायको सहकार्यमा हुने यस्ता कार्यक्रमले विचार र अनुभव आदान प्रदानमा टेवा पुर्याउने बताउनुभयो। गोष्ठीमा नेपाल, भारत, चीन, अमेरिका, बंगलादेश, क्यानाडा, इन्डोनेसिया लगायत मुलुकका प्राध्यापकले दर्शनका विषयमा आआफ्नो अवधारणासहित कार्यपत्र पेश गर्दैछन्।
ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका 3 जना बोर्ड सञ्चालकलाई बर्खास्त गरी नयाँ सदस्य नियुक्त गरेको छ। मन्त्रालयले प्राधिकरणको सुधारमा व्यवधान खडा गरेको अभियोगमा सोधेको स्पष्टीकरणको जवाफ चित्त बुझ्दो नभएको भन्दै 3 जना सदस्य हटाएर नयाँ नियुक्त गरेको हो। मन्त्रालयले लक्ष्मण अग्रवाल, मनोज मिश्र र सुरज लामिछानेलाई बर्खास्त गरी नेपाल इन्जिनियरिङ काउन्सिलका रजिस्ट्रार उमेश थानी, चेतराज जोशी र भक्तबहादुर पुनलाई नियुक्त गरेको हो। हटाइएका प्राधिकरण सञ्चालक समिति सदस्यहरूले प्राधिकरण सुधारका लागि भएको प्रयासमा सहयोग नगरेको आरोप लगाइएको छ। मन्त्रालयले सोधेको स्पष्टीकरणमा उनीहरूले केही एजेन्डामा आफ्नो असहमति रहेको भए पनि सुधारमा बाधक नबनेको बेहोरा उल्लेख गरेका थिए। ग्यास उद्योगीले भारतबाट किनेर ल्याउन लागेका ग्यास बोक्ने गाडी अर्थात् बुलेट लामो समयदेखि भन्सारमा रोकिएको भन्दै आपत्ति जनाएका छन्। नेपाल एलपी ग्यास उद्योग संघले आज पत्रकार सम्मेलन गरी नेपाली ग्यास उद्योगलाई बुलेट खरिदमा 2/3 भन्सार छुट दिने बारे चालु आर्थिक वर्षको बजेटमा भएको व्यवस्था अनुसार बुलेट खरिद गर्दा भन्सारमा रोकिएको जनाएको हो। संघका अध्यक्ष शिवप्रसाद घिमिरेले अहिलेसम्म भारतीय बुलेटबाट ग्यास ढुवानी हुँदै आएकोमा अब स्वदेशी बुलेटबाट ढुवानीको व्यवस्था गर्न बुलेट ल्याउन लाग्दा भन्सारले क्लियरेन्स नदिएको बताउनुभयो। बुलेट क्लियरेन्स नहुँदा नेपाली ग्यास उद्योगले खरिद गर्नका लागि अर्डर गरिसकेका बुलेटका विषयमा अन्यल थपिएको संघले जनाएको छ। भन्सार कार्यालयले प्रक्रिया मिलाउने भन्दै लामो समय अल्झाउँदा बुलेट खरिद प्रक्रिया अवरुद्ध भएको भन्दै संघ निकासका लागि सरकारसँग माग गरिरहेको छ। झण्डै 2 वर्ष ढिला गरी सरकारले राजधानीसहित मुख्य शहरमा कृषि बजार निर्माण कार्य अघि बढाएको छ। कृषि विकास मन्त्रालयले मोरङको विराटनगर, झापाको दमक, रूपन्देहीको भैरहवा र धनुषाको जनकपुरमा आधुनिक कृषि बजार निर्माण थालेको हो। काठमाडौँको चोभारमा आधुनिक फलफूल बजार र फ्युमिगेसन चेम्बर अर्थात् निसंक्रमण केन्द्र निर्माण पनि सुरु भएको छ। प्रक्रिया लम्बिँदा बजार स्थापनामा ढिलाइ भएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्।
खास गरी चाहिँ इन्भाइरोमेन्टको कुराहरू हेर्नु पर्यो, जनसरोकारका कुराहरू हेर्नु पर्यो, सबै हेर्दाखेरि केही ढिला सुस्तीहरू भएको हो मान्नुपर्छ। तर चाहिँ हामी अब रिजल्ट दिने क्रममा भएको हुनाले हामीले के हेर्नु पर्यो भने अल्टिमेटली जनताले अथवा त्यो यो भेगका उपभोक्ताहरूले बजार पाउने कि नपाउने भन्दामा अब पाउने गरी चाहिँ अगाडि बढेको हुनाले हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। म आग्रह छु। मलाई लाग्छ 2017 को चाहिँ डिसेम्बरभित्र चाहिँ यो चाहिँ चोभारको बजारहरू पुरा गरिसक्नुपर्छ, अरू रिजनल मार्केट पनि सबै चाहिँ बनिसक्नुपर्छ।
मन्त्रालयले यसै वर्ष सातै प्रदेशमा कृषि आधुनिकीकरण परियोजना मार्फत साना तथा मझौला बजार निर्माण अघि बढ्ने बताएको छ। ग्रामीण क्षेत्रका किसानलाई बजारको पहुँचमा ल्याउन र व्यावसायिक बनाउन सरकारले विश्व बैंकको आर्थिक सहयोगमा बजार निर्माण गर्न लागेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सोमबार 16 अङ्कभन्दा धेरैले घटेको छ। नेप्सेमा सूचीकृत सबै समूह ओह्रालो लागेपछि समग्र बजार परिसूचक नकारात्मक बनेको हो। बैंक तथा बीमा समूह 1% भन्दा धेरैले घटेपछि सोमबार धितोपत्र बजार 16.47 अङ्कले ओह्रालो लागेर 1514.88 अङ्कमा झरेको छ। बजार परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 137 कम्पनीको 56 करोड़ 16 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आइतबार 62 करोड़ 20 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो।
विदेशमा चुहाउने पसिना आफ्नै देशमा चुहाउन सके रोजगारीका लागि विदेशिनु पर्दैन। यस्तै उदाहरण बनेका छन् सिराहा गोल बजारका किसान। स्थानीय किसानले तरकारी खेती गरेर आफ्ना छोराछोरीलाई डाक्टर र इन्जिनियर पढाएका छन्।
देशमा रोजगारी पाइएन भनेर चर्को ब्याज दरमा साउसँग ऋण लिएर रोजगारीका लागि विदेशिनीको संख्या दिन प्रतिदिन बढ्दो छ। सिराहा गोलबजार नगरपालिका वडा नम्बर 9 का 55 वर्षीय राजेश्वर महतोले एक बिघा जमिनमा गरेको तरकारी खेतीको आमदामीले छोरालाई इन्जिनियर र बुहारीलाई विराटनगरमा आँखाको डाक्टर र 6 बिघा जमिन समेत जोड्नु भएको छ। महतो जस्तै छिमेकी रामसगुन महतोले पनि तरकारी खेती गरेर छोरालाई डाक्टर पढाउनु भएको छ भने गाउँमा 3 बिघा जमिन जोड्नु भएको छ।
तरकारी खेती शुरू केलियै तऽ जमीन जथा किनलियै, पूंजी भेलै, धियापुता पढ़ै लिखै है, कामो करै है, कोइ काठमांडू पढ़ै है, कोइ विराटनगर पढ़ै है।
40 घर परिवारको बस्ती रहेको गोलबजार नगरपालिका डाँडाटोलका किसानको तरकारी खेतीले जीवन स्तर नै परिवर्तन भएको छ। तरकारी खेतीको आमदामीले सबैले पक्की घर निर्माण गरेका छन्। छोराछोरीलाई सबैले सहरका निजी विद्यालयमा पढाएका छन्।
तरकारी खेतीको आकर्षणले यस गोलबजार डाँडाटोलका एकजना युवा पनि विदेश गएका छैनन्। सरकारले कृषिमा अनुदानको व्यवस्था गरे पनि यहाँका किसानले जिल्ला कृषि कार्यालयबाट अहिलेसम्म कुनै किसिमको अनुदान भने पाएका छैनन्।
कृषिको अफिसमा हामीहरू पटक पटक गयो, 2-4 पटक 5 पटक गयो, केही अनुदान हामीहरूलाई दिए छैन अहिलेसम्म। हामीहरू कृषि आफै खोजी खोजी पसलबाट खोजी आफै गर्नुहुन्छ।
कुनै किसिमको सरकारी सहयोग उपलब्ध नभए पनि गोलबजार डाँडा गाउँका किसानले तरकारी खेतीबाट राम्रो आमदानीका साथै छोराछोरीलाई गुणस्तरीय शिक्षा दिन सफल भएका छन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
मजदूरहरूको हड़तालका कारण हेटौँडा औद्योगिक क्षेत्रमा रहेको Closure Systems International Nepal CSI 4 दिनदेखि बन्द भएको छ। उद्योगमा कार्यरत 17 जना मजदूरले तलब भत्ता वृद्धि र यातायात सुविधा पाउनुपर्ने माग राख्दै हड़ताल गरेका हुन्। उद्योग व्यवस्थापनसँग पटक पटक भएको वार्तामा सहमति नजुटेपछि धरना बस्नु परेको श्रमिक संघले जनाएको छ। कपिलवस्तुको बुद्ध रंगशालामा सम्पन्न कृषि महोत्सवमा 4 करोड़ बराबरको कारोबार भएको छ। 12 दिनसम्म चलेको उक्त मेलामा कृषिजन्य उत्पादन, पशुपक्षी, अटोमोबाइल, जडीबुटी, हस्तकला सामग्री र घरेलु उत्पादनको 2 करोड़ बराबरको कारोबार भएको आयोजक कपिलवस्तु उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवमा जिल्लाका धार्मिक पर्यटकीय स्थलहरूको फोटो प्रदर्शनी तथा प्रचार प्रसार समेत गरिएको थियो। तेह्रथुमको 8 राई स्थित संक्रान्ति बजारका आगलागी पीड़ितका लागि विभिन्न सामाजिक संघ संस्थाको अगुवाईमा धनकुटामा राहत संकलन गरिएको छ। उद्योग वाणिज्य संघ धनकुटाको अगुवाईमा नेपाल पत्रकार महासंघ जिल्ला शाखा, रेड क्रस, बजार व्यवस्थापन समिति लगायतले हिले र धनकुटा सदरमुकाममा 95,000 भन्दा बढ़ी रकम संकलन गरेका छन्। अन्य स्थानमा पनि रकम संकलन गरेर पीड़ितलाई वितरण गरिने उद्योग वाणिज्य संघ धनकुटाले जनाएको छ। गत पुस 1 गतेको आगलागीले 8 राई स्थित संक्रान्ति बजारका 32 घर क्षति हुनुका साथै 58 परिवार विस्थापित भएका थिए। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा इन्धनको मूल्य वृद्धि, उखु किसानको पीड़ा, प्रदेशको सीमाङ्कनमा भएका विवाद लगायतका विषयले बढी चर्चा पाए। नेपाल आयल निगमले इन्धनको भाव बढाएको विषयमा प्रकाश गिरी ट्विटरमा प्रश्न गर्नुहुन्छ, कस्तो अचम्म, यतिका समयसम्म इन्धनको भाव विश्वभर घट्यो तर नेपालमा घटेन। अहिले आइओसीले भाव बढाउने बित्तिकै फत्तै बढाउने। सोही प्रसंगमा योगेश्वर श्रेष्ठ लेख्नुहुन्छ, भ्रष्टाचार र अनियमिततामा विद्युत प्राधिकरणको बाजे आयल निगमको यथार्थता पनि बाहिर आउला कि भनेको आएन। आपूर्ति मन्त्री निन्द्रामा हुनुहुन्छ कि? उखु किसानको अवस्था सुध्रिएन भन्दै गनी अन्सारी ट्वीट गर्नुहुन्छ, यहाँ उखु बेच्ने किसानको अवस्था जस्ताको तस्तै रहिरहँदा चिनी बेच्ने व्यापारी करोडपति भइसक्छन्। नेपाल कृषि प्रधान देश हो। प्रदेश विवादको कुनै अर्थ नभएको भन्दै निलम्बर आचार्य लेख्नुहुन्छ, वैयात विवाद। सबै दलहरू प्रदेश सीमा हेरफेर गर्न सहमत भए पनि प्रदेश सभा गठन नभई हेरफेर हुन सक्दैन। सम्बन्धित प्रदेश सभाहरूको पनि सहमति चाहिन्छ। र फरक प्रसंगमा सच्चा साधक ट्विटर ह्यान्डल भएका उमेश काफ्ले लेख्नुहुन्छ, धन हुनेहरू सुन लगाएर हिँड्छन् जो देखावटी मात्र हो, मन हुनेहरू त गुण लगाएर हिँड्छन् जो सदाका लागि मनमुटुमा याद बनेर रहन्छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुन 4 दिन बाँकी रहेका बेला तयारी पूरा भएको राष्ट्रिय खेलकुद परिषदले बताए पनि केही पूर्वाधारहरू निर्माणकै क्रममा छन्, जसका कारण पूर्वाञ्चलमा हुने प्रतियोगिता सफल पार्न चुनौती देखिएको छ।
खेलकुद अधिकारीहरूले राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि भौतिक पूर्वाधार निर्माणको काम सकिएको र तयारी पूरा भएको घोषणा गरिसकेका छन्। तर झापा वैद्यनाथपुरमा रहेको क्रिकेट मैदानको काम पूर्ण रूपमा सम्पन्न भएको छैन। अझै 3-4 दिनसम्म रोलर लगाएपछि मैदान तयारी हुने क्रिकेट प्रशिक्षक शिशिर रिजाल बताउँछन्। यस्तै सुटिङको कभर हलमा छाना लगाउन र प्याराफिट बनाउन बाँकी छ।
क्रिकेट ग्राउन्डको हाम्रो करिब करिब सबै काम कम्प्लिट भइसकेको छ। अब यसमा भोलिदेखि आउटफिल्डमा रोलिङ लाग्छ। रोलिङ हाम्रो 3-4 दिन कन्टिन्यू लागिरहन्छ अनि हाम्रो तयारी चाहिँ नै सबै कम्प्लिट छ।
ट्रसहरू ल्याउनु भएछ, छाना 4 दिनभित्रमा लाउँछु भन्नुहुँदैछ। अनि यो चाहिँ यहाँको यो प्याराफिट चाहिँ ढलाइ सलाई हुँदैन अरे, अहिले त्यो तक्ती राखेर माथिबाट कार्पेट राखेर बस्ने लाउनुहुन्छ अरे, अनि कुर्सीहरू बिछ्याउनुहुन्छ अरे यताउति, अनि त्यो गर्छु भन्नुहुँदै थियो।
राष्ट्रिय खेलकुद परिषदले कुल 31 करोड रुपैयाँ प्रतियोगिताका लागि माग गरेकोमा त्यो पूरा रकम पाउन सकेन। सुरुवातमा 20 र त्यसपछि थप 11 करोड रुपैयाँ परिषदले मागेको थियो, तर सरकारले 8 करोड रुपैयाँ मात्र दिएको छ।
मागे जति पैसा नपाएपछि राष्ट्रिय खेलकुद परिषदले मितव्ययी भएर सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने भएको छ।
चाहे प्रचार प्रसारको कुराहरू हुन्, अन्य विषयहरूमा चाहिँ हामी कमी गर्छौँ। गुणस्तरमा खेलाडी खेल्ने कुराहरूमा, भौतिक पूर्वाधारको कुराहरूमा, खेलाडीले खेल्ने सामग्री कुराहरूमा, खेलाडीले पाउने भत्ताको कुरामा कुनै पनि किसिमको कमी हुँदैन।
अन्यलका बीच हुन लागेको प्रतियोगिताले पूर्वाञ्चलमा खेलका लागि उल्लेखनीय भौतिक पूर्वाधार नदिए पनि खेलाडीहरूमा भने उत्साह जगाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
सातौं राष्ट्रिय खेलकुद सुरु हुन 4 दिन मात्र बाँकी छ। यसै विषयमा आज हामीले सुनसरी र मोरङका सर्वसाधारणलाई सोधेका छौं, खेलको तयारी कस्तो पाउनु भएको छ, हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
तयारी अहिले बृहत रूपले चाहिँ राम्रो किसिमले भइरहेको छ। अहिले यो विभिन्न यो खेलकुद मैदानहरूमा सबै तिनैतिर यहाँ सबै तयारी भइरहेछ।
बृहत रूपमा सबै कुरा भइरहेछ। यता क्रिकेट ग्राउन्ड पनि भइरहेछ, यता सफ्ट टेनिसको पनि भइरहेछ र यहाँको जनताहरू चाहिँ एकदम उत्साहित छन्। यो सातौं राष्ट्रिय खेलकुद चाहिँ पूर्वाञ्चलमा भएको हुनाले
सबै क्षेत्रबाट चाहिँ सबै सङ्घ संस्थाहरू लागि परेर यसलाई चाहिँ एउटा मूर्त रूप दिन खोजिएको छ।
करिब करिब अब सातौं राष्ट्रिय खेलकुदको लागि पुरा भइसकेको छ। खेल मैदानदेखि लिएर कभर्ड हलहरू सबै अब व्यवस्थित हुँदैछ।
अलमोस्ट यो तपाईँको अन्तिम चरणमा छ, हामी यो फिनिसिङ लेभलमा छौँ भनेको हामी भोलिसम्म लगभग सक्छौँ यो काम चाहिँ नि यहाँ चाहिँ र पर्सिदेखि हामी प्र्याक्टिस पनि गर्न सुरु गर्छौँ हामी।
यहाँ चाहिँ लगभग पुरा भइसकेको छ, हाम्रो 95% जति पुरा भइसकेको छ। अब 4-5% बाँकी छ, त्यो पनि अब हुँदैछ।
लगभग कामहरू भनेको चाहिँ लगभग 90-95% अब सकिसकेको छ। अब केहीहरू सम्याउनेहरू काहीँ सरसफाइ गर्नुपर्ने, काहीँहरू अब छाना लाउनु पर्ने मात्रै भएको छ, लगभग सबै सकिसकेको।
लोकल पिपुलहरूले चाहिँ अझै मजाले चाहिँ जानकारी पाउनु, अलिक प्रचार प्रसारमा अलिकति कमी भएको जस्तो मलाई फिल गरेको लागेको छ। त्यसलाई चाहिँ अलिकति ध्यान दिएपछि अझै बेस्ट हुने थियो।
तयारी अघि बढिसकेको छ। अब यहीँ पनि हेर्नुहोस्, रङ्गशालामै पनि अहिले चाहिँ ओपनिङको लागि 8 गतेको लागि रिहर्सल धमाधम चलिरहेछ।
बंगलादेशको ढाकामा हुने एसियन सेन्ट्रल जोन सिनियर पुरुष भलिबल च्याम्पियनसिपका लागि सहभागी हुने नेपाली टोली भोलि त्यसतर्फ प्रस्थान गर्ने भएको छ। करिब 45 दिनको तयारीपछि ढाका जान लागेको नेपालले शीर्ष 4मा स्थान बनाउने लक्ष्य राखेको छ। सातबाटो स्थित नेपाल ओलम्पिक कमिटिमा आज आयोजित कार्यक्रममा जीवनराम श्रेष्ठले खेलाडीलाई विदाई गरेका हुन्। पुस 7 देखि 13 गतेसम्म हुने च्याम्पियनसिपमा नेपाल सहित घरेलु team Bangladesh, Maldives, Afghanistan, Kyrgyzstan, Turkmenistan, Uzbekistan, Tajikistan गरी 8 टिमको सहभागिता रहनेछ। सेन्ट्रल जोन अन्तर्गत 15 टिम छन्। यो प्रतियोगितामा च्याम्पियन हुने टिमले सेन्ट्रल जोनमा रहेका भारत, पाकिस्तान, श्रीलङ्का लगायतका टिमसँग प्रतिस्पर्धा गर्न अवसर पाउनेछन्। नेपालको पुरुष टिमले गत फागुनमा भारतको गुवाहाटी र शिलोङमा भएको 12औं दक्षिण एसियाली खेलकुदपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न लागेको हो। च्याम्पियनसिपको खेल तालिका 6 गते सार्वजनिक हुनेछ। विभागीय टिम नेपाल पुलिस र त्रिभुवन आर्मी क्लब सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला फुटबलको सेमी फाइनल नजिक पुगेका छन्। सुनसरीको दुहबी रंगशालामा जारी प्रतियोगितामा आर्मीले पूर्वाञ्चललाई 3-0 गोलले हरायो। दोस्रो जित निकाल्ने क्रममा आर्मीका लागि 7औं मिनेटमा सुस्मिता तामाङले पहिलो गोल गरिन्। पहिलो हाफमा पूर्वाञ्चलले पेनाल्टीको अवसर पाए पनि गोलमा परिणत गर्न सकेन। पहिलो हाफमा एक गोलको अग्रता बनाएको आर्मीका लागि 54औं मिनेटमा इन्दिरा राईले दोस्रो गोल गरिन्। खेलको 72औं मिनेटमा इन्दिराले व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई 3-0 को जित दिलाए। अर्को खेलमा पुलिसले पश्चिमाञ्चल टिमलाई 4-0 गोलले हरायो। लगातार दोस्रो जित निकाल्ने क्रममा पुलिसले दोस्रो मिनेटमा निरु थापाको गोल मार्फत अग्रता लियो। यस्तै 19औं मिनेटमा यशोदा लामाले टिमका लागि दोस्रो गोल गरिन्। दोस्रो हाफमा सिर्जना खड्का र मन्जु गुरुङले गोल गर्दै पुलिसलाई 4-0 को जित दिलाए। जितसँगै दुवै टिम सेमिफाइनल नजिक पुगेका छन्। पाकिस्तान विरुद्धको पहिलो टेस्टमा अस्ट्रेलिया 39 रनले विजयी भएको छ। जितसँगै अस्ट्रेलियाले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। ब्रिस्बेन क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको अस्ट्रेलियाले पहिलो पारीमा 429 रन बनाएको थियो। अस्ट्रेलियाका लागि कप्तान स्टिभ स्मिथले 130 तथा पिटर ह्यान्डस्कोपले 105 रनको योगदान गरे। यस्तै मेट रेन्सले 71 रनको पारी खेले। जवाफमा पाकिस्तान पहिलो पारीमा 142 रनमा अल आउट भएपछि अस्ट्रेलियाले 287 रनको अग्रता लियो। पाकिस्तानका लागि सरफराज अहमदले 59, सामी असलामले 22 तथा मोहम्मद अमीरले 21 रन बनाउनु बाहेक बाँकी खेलाडी सस्तैमा पेभिलियन फर्किए। बलिङतर्फ अस्ट्रेलियाका लागि मिचेल स्टार्क, जोन हेजलवुड र ज्याक्सन वर्ल्डले 3-3 विकेट लिए। दोस्रो पारीमा अस्ट्रेलियाले थप 202 रन बनाउँदै पाकिस्तानलाई 490 रनको लक्ष्य दियो। दोस्रो पारीमा अस्ट्रेलियाका लागि अस्मान ख्वाजाले 74 तथा कप्तान स्मिथले 63 रन बनाए। ठूलो लक्ष्य पछ्याएको पाकिस्तानले अस्ट्रेलियालाई सुरुमा बलियो चुनौती दिएको थियो, तर अन्तिम दिन 450 रनमा अल आउट हुँदा पाकिस्तान 39 रनले हार बेहोर्न बाध्य भयो। पाकिस्तानका लागि दोस्रो पारीमा आसाद सफिकले 137 तथा अजर अलीले 71 रनको पारी खेले। अस्ट्रेलियाका लागि मिचेल स्टार्कले 4 तथा ज्याक्सन बर्डले 3 विकेट लिए। कान्तिपुर खेलकुद समाचार यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। यो वर्षको मिस वर्ल्ड 2016 प्योर्टो रिकोकी 19 वर्षीय मोडल स्टेफनी डेल भाल बन्न सफल भएकी छिन्। डेल भालले विश्वभरका 117 सुन्दरीलाई पछि पार्दै उपाधि हात पारेकी हुन्। जाँदा जाँदै अमेरिकामा सम्पन्न मिस वर्ल्ड प्रतियोगिताका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।